राखेका छन्। हामीले शान्तिपूर्ण ढङ्गले खबरदारी गरिराखेका छौँ, तर यो सरकार दुई तिहाई दण्डले चाहिँ अत्यन्तै मातिराखेको अवस्था छ। आदरणीय मित्रहरू, कि आज सडकमा पनि हामीले खबरदारी गरिराखेका छौँ, सडक सदनमा पनि खबरदारी गरिराखेका छौँ र धेरै घटनाहरू घटेका छन्। हाम्रा साथीहरूले भनिसकेका छन् कि जस्तो एउटा गरिबको छोरीले न्याय पाएको छैन, न्याय निर्मला पन्तले न्याय पाएको छैन, त्यति मात्र होइन कि डाक्टर केसीको अन्तिम अवस्थासम्म पनि एउटा यो सरकारले वार्तासम्म गर्ने चेष्टा गरेन। त्यति मात्र होइन, अहिले मैले यहाँनिर यहाँहरूलाई भन्नै पर्दाखेरि यो महँगी र भ्रष्टाचारले अत्यन्तै हाम्रो देशमा, हाम्रो जिल्लामा साँच्चीकै भ्रष्टाचार मौलाइरहेको छ, महँगी मौलाइरहेको छ। र म आदरणीय उपस्थित महानुभावहरूलाई म हार्दिकताको साथ अनुरोध गर्न चाहन्छु, यहाँ विभिन्न तह र तब्कामा रहेर यहाँको बुद्धिजीवी व्यापारी सम्पूर्णलाई म आह्वान पनि गर्न चाहन्छु, म अनुरोध पनि गर्न चाहन्छु, हामीले भ्रष्टाचारको कुराले, हामीले महँगीको कुराले गर्दाखेरि आज यो देश ठप्प हुन लागेको छ। यो बजारको कुरा हेर्नुहोस्, यो ठप्प हुन लागेको छ। त्यति मात्र होइन, मैले सानो कुरा पनि जोड्नु पर्दाखेरि यहाँनिर विभिन्न सामाजिक सङ्घ संस्था, एनजिओ, आइएनजिओमा लगभग मलाई लाग्छ 500 भन्दा बढी युवाहरूको रोजगारी थियो, त्यो युवाहरूको रोजगारी पनि खस्किराखेको छ अवस्था छ। उहाँहरूले यो रोजगारबाट वञ्चित भएका छन्। त्यति मात्रै होइन, यो जिल्लाले गर्नुपर्ने, हामीले पाउनुपर्ने सेवा र सुविधाको कुरा पनि म यहाँहरूसँग थोरै कुरा जानकारी गराउन चाहन्छु। हामीसँग भएका 4-5वटा कार्यालयहरू यहाँबाट विस्थापित भएका छन्। त्यो कार्यालयहरू यहाँबाट चाहिँ पास्टर गएका छन्, इलाम गएका छन्। त्यस्ता खालको असुविधा र वञ्चितमा हामी बस्नु परेको छ, बाँच्न परेको छ। र आज हामीले वास्तविक साँच्चीकै भन्नै पर्दा हामीले यो सरकारलाई एकदम शान्तिपूर्ण ढङ्गले मात्रै सचेत गराइराखेका छौँ र कि भोलि गएर यो हाम्रो आन्दोलन विभिन्न चाहिँ परिणाम पनि हुन सक्छ, किनकि यो आन्दोलन शान्तिपूर्ण आन्दोलनलाई कडाइ।
सरकारको नेतृत्व गरेर बस्ने तपाईहरूले अब गरिब जनताका छोरीहरूलाई बलात्कारको शिकार नबनाइदिनुहोस्। तपाईहरू त होली वाइन खाएर पवित्र भइसक्नु भएको छ, यो मुलुक बेचिसक्नु भएको छ, यो मुलुकमा अब क्रिस्चियनिटी बनाइसक्नु भएको छ। तर हामी भन्दैनौँ, हामी त धर्मनिरपेक्षमा छौँ, कसैको धर्मको विपक्षमा छैनौँ। हामी धर्मको निरपेक्ष भएका मान्छेहरूलाई नबिगारिदिनुहोस्। साथीहरू, म धेरै लामो कुरा गर्न चाहन्न। यो नालायक सरकार जसको कुनै औचित्य छैन, जसले संसदीय मूल्य र मान्यता मान्दैन, जसलाई यो मुलुकमा